फलेको छ। के भन्छ खुर्सानीहरू, खुर्सानी पनि फलेको छ। त्यो भ्यान्टाहरू पनि छ होइन। यो चाहिँ चना केराउ, यो पनि यो रोपेको छ होइन। भर्खर उठेर आएको छ एउटा अल्छी, भर्खर 10 बजीतिर उठेर। आजको दिनमा चाहिँ गाउँ डुल्नुपर्छ क्या, डुलेन भने फेरि पाप लाग्छ। सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back to another vlog of Mito Yatra. So आज चाहिँ माघे सङ्क्रान्ति, so happy Sankranti to you all है। जय सङ्क्रान्ति। अब ठुलो बडाको आशीर्वाद लिनु पऱ्यो। म चाहिँ भर्खर उठेर मुखसुख धोएर चट्ट होइन, अब ठुलो मान्छेको आशीर्वाद लिनु पऱ्यो नि त। अब जाँदैछु, सुरुमा चाहिँ आपा आमाको लिनु पऱ्यो होइन, त्यसपछि बाँकी हेरौँला। So let's go. तर लास्ट जाडो क्या, त्यही भएर पनि म अलिक ढिलो उठेँ आज होइन। चाहिँ पूजाको लागि राखेको रहेछ।
तल मामा घरमा।
मामु घरमा?
मामा घरमा। के अरे? मामा घरमा।
कता?
उनीहरूको घरमा।
ए, कहाँ गयो सबैजना?
गयो नि त्यतै।
त्यहीँ गएको? म पनि त्यहीँतिर जानुपर्ने त होला नि।
चिया नखाने?
चिया नखाने? अँ। अब यसो तलतिर जानु पऱ्यो गाइस होइन। मामु घरमा गएको छ अरे, मम्मी ड्याडी दुवैजना। म त्यतैतिर लाग्नु पऱ्यो अहिलेलाई चाहिँ। खै के कसको नाम हो? आखे।
भर्खर
अँ, भर्खर मेरो।
हजुर, भारत।
लासो।
के के ल्यायो है?
चेली ढल्मो, जेठी ढल्मो।
सो गाइस, अहिले चाहिँ युनिको घरमा आइपुगेको छु होइन। यहाँ चाहिँ अलिकति सानो पूजा हुँदैछ, त्यहीँ आइरहेको छु म चाहिँ। उठेको छैन?
Sorry, sorry, sorry.
युनि पो ल भनेको सोच्दै रहेछ। तेर्सम्म सुतेर नि हुन्छ। हट। के हो, यतिखेरसम्म सुतेर हुन्छ? 9 बजिसक्यो, उठ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यस्तो सुतिरहेको रहेछ यो यहाँ होइन। गाइस, अहिले चाहिँ हामी यता मानेतिर आएको छ होइन, घुम्नको लागि। यसो यहाँ भर्खर उठेर आएको छ एउटा अल्छी, भर्खर 10 बजीतिर उठेर। सो अहिले चाहिँ यहाँ चाहिँ एकछिन घुम्न आएको हामी। यसो भिडियो सिडियो पनि बनाएँ है अलिकति। यो चाहिँ हाम्रो गाउँको माने नयाँ नयाँ बनेको, कति भयो बनेको?
4 वर्ष होला।
ए, नयाँ होइन, पुरानै भएछ। 4 वर्ष जति भइसकेको छ यो बनाएको। अनि गुम्बा मैले हिजो देखाइसकेँ होइन, हिजोको अर्को भ्लगमा। सो यस्तै हो, यहाँतिर अब एकछिन हावा खाने बस्ने, अनि त्यहाँबाट हामी फेरि अब यसो माथितिर जान्छौँ, गाउँको भ्यूहरू मजाले देखाउँछु है।
त्यहाँ माथि देख्न सक्नुहुन्छ है, त्यो चाहिँ के भन्छ, हिजो मैले देखाएको गुम्बा हो, माथि नै छ। यसो चाहिँ हामी यहाँबाट जाँदैछौँ। यसो गाउँतिर पनि डुल्नु पऱ्यो होइन। आजको दिनमा चाहिँ गाउँ डुल्नुपर्छ क्या, डुलेन भने फेरि पाप लाग्छ।
हजुर। डुल्ने जन्मेको हौ डुला डुला।
डुल्नै पर्ने हुन्छ आज चाहिँ यसो होइन। बाघको बच्चा गाइस, भाग्यो भाग्यो भाग्यो।
होइन होला, के हो?
अहिले चाहिँ हामी यहाँ दाइको घरमा आएको छ होइन। दाइको घर चाहिँ अलिक बिचमा परेको भएर यताउति सबैतिर भ्यू खतरा देखिन्छ क्या गाउँको। अनि त्यो भ्यू देखाउँछु तपाईँहरूलाई म चाहिँ। ल, कोही पनि छैन, कोही पनि छैन रहेछ। ढोका लगाएको छ, ढोका लगाएको रहेछ है, छैन रहेछ कोही पनि अहिले। सायद गोठतिर गयो होला। आइज। अब यहाँ माथिबाट तपाईँहरूलाई म खतरा खतरा भ्यू देखाइदिन्छु होइन।
ल गाइस, हामी चाहिँ के हो अब? के हो अब, के हो?
अब यहाँबाट तपाईँहरूलाई होइन खतरा भ्यू देखाइदिन्छु। खतरा भ्यू हेरिदिनु होला, दामी भ्यू देख्छ यहाँबाट चाहिँ। Guys, you can see है, तलदेखि माथिसम्म सब भ्यू देखिन्छ। यो चाहिँ गाइस गौरीशङ्कर हो है। यहाँ हिमाल पुरै मजाले देखिरहेको छ, अलिक त्यस्तो राम्रोसँग देखिरहेको छैन। गाइसहरू, यहाँबाट तपाईँहरूलाई भ्यू पनि देखाइदिएँ होइन। यहाँ चाहिँ चट्ट लगाएर दामी देखिन्छ। अस्ति गुम्बामा भएको झन् खतरा देखिन्थ्यो होला। त्यहाँ चाहिँ अहिले जान निषेध गरेको छ कि, त्यही भएर अब यहीँबाट नै जति सक्दो भ्यू देखाइदियो होइन। हिमाल पनि। यसो घरतिर लाग्नुपर्छ, खानासाना खानु पऱ्यो होइन, भोक पनि लाग्यो।
कहाँ खाना खानु, आलु मात्र आज त।
हो, आलु मात्र खाने आज।
आलु खान आएको है मामा चाहिँ आज।
के खान आएको रे?
हिजोदेखि आलु खाने कि आलु खाने भनेर मामा खतरामा आएछ काठमाडौँ।
बारीमा चाहिँ यहाँ के भन्छ, खुर्सानीहरू, खुर्सानी पनि फलेको छ, त्यो भ्यान्टाहरू पनि छ होइन। अनि यहाँ लसुनहरू रोपेको छ, साग पनि छ, रायोको साग, बिचबिचमा लसुन, प्याज, धनियाँहरू रोपेको छ। यो चाहिँ चना केराउ, यो पनि यो रोपेको छ होइन। पुरै झाङ रोपेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ पहिला पुरानो घर हो। यो पहिले योभन्दा पुरानो चाहिँ यहाँ थियो पहिला। अनि भुइँचालोमा भत्किएर माटोको घर थियो यहाँ। अनि भुइँचालोले भत्काएर अनि नयाँ बनाएको यहाँ चाहिँ। यहाँ चाहिँ टनेलै बनाएको रहेछ। टनेलमा चाहिँ यो भयो भ्यान्टाको बिरुवा है। भ्यान्टाको अहिले फलेको छैन, कुनै कुनै एउटा दुईवटा सानो सानो फलेको छ। खुर्सानीको बोट, खुर्सानी चाहिँ फलेको छ मजाले। यहाँदेखि वहाँसम्म तपाईँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ खुर्सानी र भ्यान्टाको मात्रै रोपेको छ यसमा चाहिँ।
फलेको छ होइन, सानसानो भेन्टा फल्दैछ। जे होस् खुर्सानीहरू चाहिँ फलिसकेको छ, देख्न सक्नुहुन्छ मजाले आएको छ, यस्तै छ। सो अहिले चाहिँ हामी गाउँबाट अलिकति तलतिर आएको छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ बारी हो, अस्तिको बाढीले गर्दाखेरि अलिकति कस्तो देखाएको छ। माथि चाहिँ हाम्रो गाउँ छ है। सो हामी चाहिँ यतातिर जाँदैछौँ यसो भ्यू हेर्नको लागि होइन। यहाँबाट चाहिँ तपाईँहरूलाई खतरा भ्यू देखाइदिन्छु म। यस्तो गाउँठाउँमा अब होइन, अहिले चाहिँ यो पानी नपरेर पुरै खडेरी लागिरहेछ। जाडो महिनामा अलिक जाडो पनि छ मौसम, जाडोमा लास्टै चिसो छ हौ यहाँ त। चप्पल चिप्लेर भन्ने डर भयो क्या। चाहिँ आइसकेको छौँ यहाँ चाहिँ एकदम खतरा भिड छ होइन। खोला चाहिँ एकदम टाढा नै छ तलतिर। त्यही त, चप्पल चिप्लेर भने टेन्सन, टेन्सन हुन्छ यहाँतिर होइन। भिड चाहिँ खत्रै छ क्या, तल हेर्नै डर लाग्ने खालको छ होइन। तल देख्न सक्नुहुन्छ। ओइ जिरिङ हुँदो रहेछ छेउमा जाँदाखेरि त। ठाउँ चाहिँ शान्त छ है, तल खोला मजाले कराइरहेछ अनि घना जङ्गल छ। यहाँ चाहिँ अब यो होइन यस्तो खतरा भिड छ यहाँबाट चाहिँ तल। सो यहाँ आएर मजाले भ्यू हेर्नलाई आउँछ बढी जस्तो। सो यो भिरतिर चाहिँ बाख्रा चराउने गर्थ्यो पहिलातिर होइन, अहिले पनि गर्नु त गर्छ कि, तर त्यति आजभोलि गर्दैन। देख्नु सक्नुहुन्छ होइन, खत्रै भिड छ हौ यता त। सो गाइज, तपाईँहरूलाई मैले त्यहाँ देखाएँ होइन खतरा भ्यू। अब चाहिँ हामी तलतिर जाँदैछु, झन् तलतिर झन् खतरा खतरा भ्यूहरू छ, तर धेरै देखाउन चाहिँ सक्दिनँ किनकि ड्रोन छैन कि। ड्रोन भयो भने ड्रोन सट झन् खतरा खतरा आउँथ्यो, ड्रोन नभएर यहाँ गाह्रो छ, अब हातले काम चलाउनु परिरहेछ। ल तपाईँहरूलाई चाहिँ अब होइन के भन्छ, हाम्रो धेरै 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 वर्ष पुरानो उहिलेदेखि नै हाम्रो यहाँ गाउँमा चाहिँ एउटा के भन्छ लाखुरे बोट छ होइन। यो लाखुरे बोट देखाउन चाहँदैछु तपाईँहरूलाई, एकदम पुरानो। अब कुन पालामा चाहिँ यो रोपेको भन्ने कुरा चाहिँ थाहा छैन होइन, तर अहिलेसम्म चाहिँ छ। अहिले चाहिँ यो सुक्खा छ, सुकिरहेछ रुख। र तपाईँहरूलाई देखाउँछु होइन। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ पछाडि जुन रुख देखिरहेछ नि, हो त्यो चाहिँ एकदम पुरानो हो क्या, एकदम पुरानो। कुन चाहिँ जमानामा यो रुख रोपेको र कहिले यत्रो ठुलो भयो थाहा पनि छैन है। हामीले देखेको र हाम्रो बाजेहरूले देखेकोसम्म चाहिँ यो रुख यत्रो यत्रै छ क्या। अब यो चाहिँ चौतारा हो होइन, चौतारा। अनि यो लाखुरे बोटको अनि के भन्छ यसमा चाहिँ अब हाम्रो चाहिँ के हो भने माथि चाहिँ गाउँ छ भने बारीहरू चाहिँ सबै तलतिर छ क्या। अनि सो तल माथि गर्दाखेरि यहाँ भारी बिसाउने ठाउँ चाहिन्छ भनेर चाहिँ यहाँ यो लाखुरे बोटमा चाहिँ चौतारा बनाएको हो होइन। खेतमा गएर आउँदाखेरि तपाईँहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर यहाँ भारी बिसाउनलाई एकछिन आराम गर्ने, शीतल हावा खाने भनेर चाहिँ यहाँ चाहिँ चौतारा बनाएको छ। सो तपाईँहरूलाई अर्को कुरा के छ भन्दाखेरि यहाँ यो चाहिँ यो पनि लाखुरे बोट नै हो। जुन यो चाहिँ हाम्रो अहिले बाजे हुनुहुन्छ एकजना होइन, उहाँ बाजेको नाममा चाहिँ छ यो, बाजेले रोप्नु भएको हुन्छ। सो यहाँ चाहिँ पुरै चौतारा जस्तै बनाएको छ। चारतिर खोजेछ। भिडियो बनाउनुलाई आयो यहाँतिर होइन, तर के गर्नु, यहाँ पुरै कुरो कुरो लगाएर तनाव भयो। गाह्रो छ। क्या बनाइदियो। मोजा बिग्रियो यार। यहाँ त पर परेछ।
त्यहाँ चाहिँ कोडै कोडै थिएँ, यस्तो कोडै नै कोडै थिएँ है। त्यसमा भिडियो बनाउने भनेर भिडियो बनाएको, मेरो चाहिँ सकियो, चड्डो बोट लागेको थियो।
भयो। ल अब घरतिर लाग्नुपर्ने हुन्छ।